विश्व शान्तिको लागि, विश्व कल्याणको लागि गायत्रीको पुरस्सरण र श्रीमद् भागवत महापुराणको पारायण त्यो गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न नै हुन सक्दैन। किनभने विश्व शान्ति र विश्व कल्याणको मुख्य उपाय नै गायत्रीको पुरस्सरण र श्रीमद् भागवत महापुराणको पारायण हो। तर शास्त्रले के भन्छ? देशे च काले च, देशे च कस्तो ठाउँमा, काले च कस्तो समयमा त्यो कर्म गरेको छ त त्यो ठाउँ र समयले त्यो कर्मको फलाफलमा असर पार्दछ। र नेपाल कस्तो देश? नेपाल पुण्यभूमि, ज्ञानभूमि, तपोभूमि। तर अहिले नेपाल कस्तो देश भएको छ त संस्कृत पढाउने बाहुन होइनस् भनेर एउटा शिक्षकलाई रुखमा पातो कसेर बाँधेर गोली ठोक्ने देश भएको छ अहिले। क्रान्तिको नाममा बाहुनको टुप्पी काट्ने, जनै चुडाल्ने देश भएको छ। गाई काटेर खाने, भैँसी पूजा गर्ने देश भएको छ। अनि म मरे पनि मेरो क्रिया नगर्नु भन्ने, जसको क्रिया गरेको छैन उसले महामानव भन्छौँ हामी। बाउ मर्यो बाउको क्रिया गर्दैन, स्वास्नी मर्यो छोरो मर्यो स्वास्नी र छोरोको चाहिँ जुठो बार्दैन, त्यस्तोले हामी नेता भनेर नमस्कार गर्छौँ, प्रधानमन्त्री बनाउँछ देशको, त्यस्तो देश भएको छ। ब्राह्मण भइकन श्रावणी कर्म गर्दैन, श्रावणी कर्म नगरेका बाहुनहरू, जसले श्रावणी कर्म गर्छ ऊ ब्राह्मण हो, जसले श्रावणी कर्म गर्दैन त्यो बाहुन। श्रावणी कर्म नगरेका बाहुनहरू पुरोहित्याई कर्म गर्ने, बुलबुले पालेर चौका बसेर भागवत भन्ने। श्रावणी कर्म नगरेका बाहुनलाई पौरोहित्याई कर्म गर्ने अधिकार पनि छैन, चौका बसेर भागवत बाँच्ने अधिकार पनि छैन। अनि यस्तो देशमा कसरी पुरस्चरण सुफल हुन्छ, कसरी पारायण सुफल हुन्छ? निष्फल मात्रै भने यसको उल्टो फल हुन्छ। मैले यति कुरो खरो कुरो भने, किनभने यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ। देवी देवताहरू मन्त्रका अधीनमा छन्, मन्त्र ब्राह्मणको अधीनमा छ, ब्राह्मण आफ्नो निष्ठामा आधारित छ। श्रोत्रिय र नैष्ठिक ब्राह्मण हुनुपर्छ। जान्न त जानेको छ सबै, श्रोत्रिय छन् उनी, तर नैष्ठिक छैन भने त्यस्ता ब्राह्मणले कर्म गर्न लायक छैन। त्यस्ता ब्राह्मणले गरेको काम निष्फल होइन, उल्टो फल हुन्छ। र मैले हिन्दू राष्ट्रको कुरो बुझेको छैन। देशको राज्य व्यवस्था गणतन्त्र अनि हिन्दू राष्ट्र कसरी हुन्छ? गणतन्त्र र हिन्दू राष्ट्र एक आपसको विरोधी तत्त्व हो। तपाईँहरू स्वास्नीले भात पस्केर दिन्छ, क्वाप्पै खानुहुन्छ कि भूपते स्वाहा भुवनपते स्वाहा भनेर बल हालेर खानुहुन्छ? भूपते स्वाहा भुवनपते स्वाहा भनेर भात खाएन भने त्यो भात खायो भने त्यो भात खाए जस्तो भने अर्कै थोक खाएको जस्तो हुन्छ। बाको श्राद्ध गर्नुहुन्छ, आमाको श्राद्ध गर्नुहुन्छ, आफ्नो बा र आमाको नाममा पिण्ड तर्पण मात्रै दिएर हुन्छ कि भूपतिको नाममा पनि पिण्ड तर्पण दिनुपर्छ? भूपतिको नाममा पिण्ड तर्पण दिएन भने तपाईँको श्राद्ध पूर्ण हुँदैन। रामवरण यादवको नाममा पिण्ड दिने कि विद्यादेवी भण्डारीको नाममा पिण्ड दिने कि रामचन्द्र पौडेलको नाममा पिण्ड दिने तपाईँहरू भन्नुहोस् त, कि श्रीमान वीरेन्द्रको नाममा पिण्ड दिने? यही होइन हिन्दू राष्ट्रको कुरो। त्यस कारणले गणतान्त्रिक राज्य व्यवस्थामा हिन्दू राष्ट्र हुँदैन। सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरोवाचबाट कथोपकथन भएको छ। त्यस कारणले राजा बिनाको हिन्दू राष्ट्र त्यो हुँदो कुरो होइन, त्यो नहुँदो कुरा। त्यस कारणले यदि हिन्दू राष्ट्र मनाउने हो भने अब गणतान्त्रिक संविधानभित्र बसेर एउटा एउटा पार्टीको कार्यकर्ता भएको छ, अनि कहाँबाट हिन्दू राष्ट्र हुन्छ? यदि हिन्दू राष्ट्र बनाउने यो व्यवस्थालाई फाल्नुपर्छ। तपाईँहरू सहमत हुनुहुन्छ? तपाईँहरू कोही पनि सहमत हुनुहुन्न यो व्यवस्था फाल्न। त्यस कारणले हिन्दू राष्ट्र ल्याउने हो भने गणतन्त्रभित्र हिन्दू राष्ट्र त्यो विपरीत दिशाको कुरा हो। यदि हिन्दू राष्ट्र ल्याउने हो भने यो व्यवस्था फाल्नुपर्छ। राजा बिनाको हिन्दू राष्ट्र होइन। अहिले नेपाललाई चाहिएको धर्म र पहिचान, धर्म र पहिचान। हिन्दू भनेको त 15औं शताब्दीमा चाहिँ उता विदेशीले दिएको उपाधि हो। हाम्रो त वैदिक सनातन 15औं शताब्दीभन्दा अगाडि वैदिक सनातन धर्म हो।
हजार होइन लाखौँ लाखौँ लाखौँ। त्यही कारणले धर्म र पहिचान, पहिचान राष्ट्रिय पहिचान र राजा, धर्मलाई मान्न, राजालाई मान्न, शासन गर्न, प्रजातन्त्र कसैले मान। तपाईँहरू चुपो लाएर बस्नुहुन्छ, तपाईँहरू सबै चाहिँ राजतन्त्रको विपक्षमा हुनुहुन्छ, मैले बुझिहालेँ। त्यस कारणले यो दोगला कुरा गरेर जनतालाई भ्रममा नपार्नुहोस्। हिन्दू राष्ट्र के हो, हिन्दू अधिराज्य के हो, हिन्दू राज्य के हो, विषय वा प्रसङ्गले अर्को अर्थ नलामा यो ऐनमा यो भन्दा यो बुझ्नुपर्छ भनेर परिभाषित गरेर सोझा साझा गाउँघरतिर ऐमा केटाकेटी भन्छ नि, सोझा साझा जनतालाई प्रश्न पार्न पर्यो। गणतन्त्र र हिन्दू राष्ट्र एक ठाउँमा अट्दैन। त्यही कारण हिन्दू राष्ट्र हो भनेदेखि यहाँ चाहिँ नि संवैधानिक राजतन्त्र चाहिन्छ। राजा यदि निरङ्कुश हुन्छ भने मार्न पर्छ त्यो राजालाई, सेनाले मार्ने होइन, ऋषिमुनिले मार्न पर्छ। ऋषिमुनिका सन्तान तपाईँहरू हुनुहुन्छ, हो पुरानो वाचक पण्डितजी यहीँ हुनुहुन्छ। बिहान नाम गरेका राजा थिए, त्यो भ्रष्टाचारी भए अनि उनलाई उसको राज्यमा डाँकाको राज्य चल्यो, ऋषिमुनिहरूले मारे। ऋषिमुनिको काम ओम नमः शिवाय भनेर माला जप्ने मात्रै होइन, परिआयो भने राजालाई पनि मार्नुपर्छ। बिहान नाम गरेर राजालाई मारे त आफू राजा भएन, राजा त राजवंशकै चाहियो। बेनको चाहिँ हड्डी हाड मथन गर्दाखेरि पृथ्वी नाम गरेका व्यक्ति उत्पन्न भए। ल अब तैँले चाहिँ नि पृथ्वीको पालन, यो जगतको पालन गर ऋषिमुनिहरूले भनेपछि पृथ्वीले पालन गर्यो भने यो पृथ्वी भयो। तपाईँहरू त सबै ऋषिमुनिको सन्तान हुनुहुन्छ। ऋषिमुनिको सन्तान भएर के हो? ब्राह्मणको पहिचान के हो? शिखा र सूत्र। अहिले शिखै नभएको, सूत्रै नभएको, कोही उपाध्याय लेख्छ, कोही शर्मा लेख्छ, म उपाध्याय बाहुन हुँ भनेर घमण्ड गर्छ। भने बाहुन केटाहरूले सुँगुरको मासु खान पर्दैन, भैँसीको सुकुटी खान पर्दैन, जाँड खान पर्दैन। आफ्नो निष्ठामा रहनुहोस्, टुप्पी पाल्नु, जनै लाउनु, ब्रह्मगायत्री वाचन गर्नुहोस्, खगोल भूगोललाई आफ्नो मुठीमा राख्न सक्नुहुन्छ। त्यही हो हिन्दू राष्ट्र। त्यही कारण हिन्दू राष्ट्र गर्नलाई यो भूशुद्धि हुन पर्यो। राजा बिनाको यो भूशुद्धि हुँदैन। गणतन्त्रलाई बढाएर फाल्नुपर्छ। बल्ल तपाईँहरू ऋषिमुनिका सन्तान ब्राह्मण भन्ने ठहर्नुहुन्छ। र यति खरो कुरा गर्दै म त चाहिँ जहाँ गए पनि नमिठो कुरा गर्ने व्यक्ति हुँ। यति भयो भने बल्ल यो नेपाल पुण्यभूमि हुन्छ। यस्ता असत्यहरूको शासन मान्न हुँदैन। अहिले सतको शासन छैन, दुर्योधनको शासन छ अहिले। दुर्योधनको शासन भएको हुनाले गुरु द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह जस्ता, विदुर जस्ता ज्ञानी सबै उन्तुमुट्टी लाएर बसेको छ। कौरवको शासन छ अहिले। कौरवको शासन रोज्ने कि युधिष्ठिर महाराजको शासन रोज्ने? भगवान कृष्ण कसको पक्षमा छ? कौरवको पक्षमा छ कि युधिष्ठिरको पक्षमा छ? यदि भागवत पुराण मान्ने हो भनेदेखि भगवान कृष्णलाई मान्नुहोस्, कौरवको शासनलाई फाल्नुहोस् बढारेर, बल्ल तपाईँहरू ब्राह्मण बन्न सक्नुहुनेछ। र यति कुरा भन्दै यो कुरा तितो हो, तर तितोले सुगर डाउन गर्छ, प्रेसरलाई लेभलमा ल्याउँछ। मैले तपाईँहरूलाई यति नम्र निवेदन गरेको, तपाईँहरूले सम्झाएको होइन, तपाईँहरूले बाटो बिराउनु भएको छ, तपाईँहरू सन्मार्गमा आउनुहोस् भने अब सबैको जय कल्याण हो।